काठमाडौँका सडक र खोला किनार यतिबेला मौसमी फूलले ढकमक्क छन्। विभिन्न प्रजातिका फूल फुलेसँगै सडक रंगीन देखिएका छन्। वनस्पतिविदहरूका अनुसार यतिबेला सडकमा फुलेका फूल मौसमी हुन्। वसन्त ऋतुको आगमनसँगै फूल फुल्ने गर्दछन्। काठमाडौँको धोबीखोला करिडोर अन्तर्गत खोला किनारमा देखिएका यी रंगीचंगी फूलले वसन्त ऋतुको आगमनलाई स्वागत गरिरहेका छन्। वैशाख महिना त्यसै पनि वसन्त ऋतुको आगमन हुने गर्दछ। हिजो आज सडक र खोला किनार तथा करिडोरका सडक रंगीन बनेका छन्। सडक वरपर ढकमक्क फुलेका फूलले सडक सुन्दर बनेका हुन्, जसले सडकमा हिँड्ने बटुवा र यात्रीको मन नै लोभ्याएको छ।
अहिले त यहाँ धेरै राम्रो फुलहरू पनि थरी थरीको फुलहरू फुलिरहेछ, राम्रो पनि भइरहेछ। पहिला यहाँ राम्रो थिएन होइन, यहाँको बासिन्दाहरूले धेरै फोहोरहरू फाल्ने भएर पानी नबग्ने भएर नराम्रो थियो। अहिले चाहिँ धेरै राम्रो भएको छ, प्रगति जस भएको छ। यो रातो पहेँलो हरियो छ नि, यो फुलहरूले गर्दा चाहिँ एकदम सुन्दरता बढिरहेछ यहाँको। धेरै राम्रो छ पहिलेभन्दा। म धेरै वर्ष भयो यहाँ बसेको, 15-16 वर्ष भयो। अहिले चाहिँ मलाई यहाँ हिँड्दा पनि धेरै राम्रो जस्तो लाग्छ कि।
यो समयलाई फूल फुल्ने समयका रूपमा पनि लिइन्छ। उपत्यकाका विभिन्न ठाउँमा थरी थरीका फूल फुलेसँगै त्यसले सहरको शोभा पनि बढाएको छ। सडक आसपास बगैँचा र पार्कहरूमा फूल फुलिरहेका छन्। मनै लोभाउने गरी फूल फुलेपछि सहरमा बस्नेहरू पार्क र सडक किनारमा फोटो खिच्न पुग्ने गरेका छन्। तर फूलले सडक सजाएको बेला मानिसहरूले सडक आसपासमा फोहोर फालेर दुर्गन्ध बनाएका छन्।
यहाँ बोराहरूमा फोहोरहरू फालिदिनुहुन्छ, कति उहाँहरूले हटाउनुहुन्छ, सफा गर्नुहुन्छ, फेरि फालिदिनुहुन्छ। त्यो कारणले गर्दा यो भरिएर यो घरहरू ढल्ला भन्ने चाहिँ कहिलेकाहीँ मलाई पनि टेन्सन लाग्छ क्या यो कुराले चाहिँ। फोहोरहरू चाहिँ फाल्न दिनु भएन, यहाँ जसले फाल्छ त्यसलाई जरिमाना तिराउनु पर्ने भयो होइन। त्यसले गर्दाखेरि जरिमाना तिरायो भने मात्रै यहाँ फाल्दैन, नभए त यहाँ स्कुटीमा ल्याएर फोहोर फाल्छन्। मैले कतिचोटि देखेर कराएको पनि छु कि यसो नगर्नु, तपाईँहरूले घरहरू लड्छ भनेर कराएको छु कि मैले।
वनस्पतिविदहरूका अनुसार आजभोलि फुलेका फूल रातो, सेतो, निलो, गुलाफी रङका छन्। काठमाडौँका सडकमा रोपिएका बिरुवाहरू फूलका प्रजाति मात्रै नभएर अन्य प्रजातिका वनस्पति बिरुवाका पनि छन्, जसले सहरको दृश्य रंगीन र थप मनोरम बनाएको छ। तर जथाभावी फोहोर फाल्नाले सडक किनार र खोला आसपास फोहोर बनाएको छ।